माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
उता लैजाउँला, नत्र भने यतैतिर काम गर्छ त्यसले।
गाउँ हराउँदैन हराउँदैन, अब सबैतिर चाहिँ चिन्ने मान्छे छँदैछ नि, फलानाको मान्छे भनेपछि अब सबैले चाहिँ गरिहाल्छ, यहीँ ठिक हुन्छ त्यसलाई।
हराउँदै हराउँदै खुल्ला छ, गरिहाल्छ।
साधुरामको छोराले पनि मैले सबै कुरा लगाइदिएको थिएँ, उसले गर्दा नै यस्तो भएको हो भनेर भनेको थिएँ। अनि उसले खोइ मान्छे लाएछ कि ऊ आफैले हो, उसलाई त्यस्तो बनाएको हामीले पनि
यसलाई त मारिदिन्छु आज।
के भनेर सानैमा बिहे गर्यो, दुःख पायो। के त्यस्तै हो अब दसैँ अब बच्चाहरूको लागि रमाइलो हो, चाड हो बाड हो, चिन्ता नमान न। अब तिमीले नलाए पनि बच्चालाई चाहिँ लुगा किनेर लगाइदेऊ नि त है। पैसा ल तिमीलाई म दिइहाल्छु ल।
पर्दैन थियो।
लौ लौ नानीलाई बच्चाहरूलाई लुगा चाहियो भन्छ दसैँमा, त्यही त हो नि।
हुन्छ।
ए कुरो यस्तो पो रहेछ। जन्तर यस्तो हुनुमा यिनीहरूको पो खेलिएछ। लपक।
त्यही त, अब हामी हुँदा खाने पो दसैँ त।
अनि
अब सधैँ हुने साउबाको सधैँ मासु भात, सधैँ खानेकुरा टन्न हुन्छ।
हो हो,
यो दसैँ के महत्त्व? लगिदिन्छु, किन्न जानु पर्यो।
ल यो नै लिएर जाऊ ल।
यस्तो सबै मलाई
ए मलाई त झन् कति कति नि अरू।
टन्नै छ हजुरले।
ए
अनि त्यसरी त भएन नि त, सबै छोडेर आएछ त, अनि समस्या भयो त फेरि उहाँ त्यत्रो चाहिँ
एक्लै कसरी बस्नु राजा?
अब यो आकाश पनि आइहाल्यो छन् त, उता पनि काममा मान्छे खाँचो त छैन, मान्छे त छन् अरू पनि होइन। अब यो आकाश यता आइसकेपछि, यता पनि एउटा चाहिँ फुलबारी खोल्नु पऱ्यो बुवा, फुलबारी बनाउनु पऱ्यो। अब उता चाहिँ फुल धेरै साथी लागेन, भ्याएको छैन मैले। अब त्यसले गर्दाखेरि अब यता पनि एउटा चाहिँ नर्सरी अब आफ्नो यहाँ जग्गा टन्नै छँदैछ, अब के अरे चाहिँ अब किन्नु परेन भन्दाखेरि अब यहाँ पनि गर्नु पऱ्यो। यहाँ चाहिँ अब मान्छे पनि गाउँमा पनि मान्छे टन्न हुन्छ, खाँचो पनि हुँदैन, उनीहरूलाई काम पनि दिन पाइयो अनि आफूलाई फाइदा पनि भयो। त्यो पनि गर्नु पर्ला जस्तो भयो। अब किनभने अब बाटो पनि भइसकेको छ, अब गाडी आइहाल्छ, लान ल्याउन सजिलो छँदैछ। त्यो भइसकेपछि म पनि अब यहाँ घर आइरहने गइरहने अब गर्न पायो चाहिँ मिल्ने पनि भयो। अब बुवाहरूसँग भेटघाट पनि हुने भयो, बुवा मुवासँग। अब त्यही गर्नुपर्छ बुवा, यतातिर चाहिँ एउटा चाहिँ अलि राम्रो खालको चाहिँ बनाउनु पर्यो अब यतै।
हुन्छ, एउटा चाहिँ अब बनायो भइहाल्छ नि त, फुलबारी बनाउने। अब यतिर मान्छेले काम पनि पाउँछन्, उताकोले निभायो, यताकोले अब अलिअलि सहयोग गर्छ होला, अब भइहाल्छ नि।
हस् हस् मुखिन आमा, हामी यति सकेर आउँछौँ, हजुर हिँड्दै गर्नुहोस्।
कति किरा म मारिदिन्छु। ल ल ल ल ल ल किरा हानिदिन्छु।
होइन यो लट्ठी बोकेर के गर्ला जनता रे तैँले?
के किरा मकै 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 खा किरा मकै ल खा मारिदिन्छु, मारिदिन्छु। के किरा मकै खाएछ? मकै किरा खाएछ? ठुलो रहेछ। मकै किरा खाएछ? मकै।
ल जे जे गर्नुपर्छ गरेर होस्। अब धन्न मुखिनी आमा पनि घर जानुभयो।
किरा खायो,
अब मलाई यत्रो पाटा पञ्चायत सकियो, अब थकाइ लागेको छ, अब मजासित म पनि बस्छु।
मकै किरा खायो,
अब एकछिन अब
मकै किरा।
फाड्ने भनेको यो जनताले लट्ठीले हानेर उसै फाँडिदियो। अब कति दुःख गर्नु आफूले, ए खुर्पा हैँसा आदि इत्यादि अब गर्नुभन्दा उसले लौराले सखा बनाइदियो, जे पो राम्रो भयो, कति गर्नु त दुःख।
अब हाम्रो त भैँचाले घर पनि भत्काएर छ, यी पुरानै घरमा आनन्दले दसैँ मनाउनु पाइयो क्या बा। अरू घरमा त अब दसैँ त आयो, दसैँ नै के भयो भने अब पाला बस्नु परिरह, कसैले खसी काट्न सकेनन्। अब त पाल मुनि बसेर बिचरा गाउँलेहरूले त दसैँ पनि कसरी मनायो होला र बा है।
हो,
धन्न बरु हामीले चाहिँ बरु हाम्रो घर चाहिँ बलियो रहेछ क्या, हाम्रो बाले चाहिँ बलियो घर बनाएछन्।
हामीले बलियो बनाएको थियो र अब तिमीहरूले चाहिँ नि राम्रोसँग बसेर खान पाएको छौ,
म त्यति भैँचा जान्थेँ त अब म हिँड्दाखेरि त भङ्गङ्ग लडेँ। अब के गर्नु, अब बा यता गाउँतिर म उतातिर, म त बालाई पनि घरले थिचेर केही भयो कि भनेर चिन्ता परेर निन्द्रै लागेन भने डर पनि लाग्यो नि।
डर पनि लाग्यो। हो,
जेसुकै भए पनि याद त आउने रहेछ क्या बाबाको।
जे भए नि माया त लागेछ बाबुआमाको।
निन्द्रै लागेन। अनि त्यहाँ यसो बुझेँ, ल गाउँतिर चाहिँ खासै मान्छे केही भएको छैन अरे भन्ने समाचार सुने, अनि चाहिँ आनन्द ढुक्क लाग्यो। नत्र म त्यही भोलिपल्ट नै कुदेर आउँ जस्तो लागेको थियो। के गर्नु फेरि त्यहाँ छोड्न मिलेन, त्यही भएर अनि यहाँ आएको त त्यहाँ पर यसो हेरेको त घर त ठाडै रहेछ, के भएर रहेछ।
अनि
अनि मलाई त ल आनन्द लाग्यो नि भा,
त्यो पनि बाबुआमाको माया लागेछ छोरोलाई, घरको पनि मायै रहेछ होइन।
माया लाग्दो रहेछ। आमा हात काट्ला नि फेरि,
काट्दैन हो, काट्दैन, सधैँ चलाइरह चुलेसी हो, के को हात काट्छ हो।
त्यही भने
बिहान नि यही चुलेसी चलाउनु पऱ्यो, बेलुका नि यही चुलेसी चलाउनु पऱ्यो, काट्नु पऱ्यो, पकाउनु पऱ्यो, अनि कसरी काट्छ ल।
यो त सिपालु छ त, कहाँको के भने तैँले छोरो?
ए कराउ कराउ
होइन, अब अलि आउँदैन छ, हात सट्ट काट्यो भने त
तेरो आमा त
काटिरहने हो।
फेरि भनेर नि।
ए तेरी, अब के भयो र? अब त्यो हात काटे पनि स्वास्थ्य चौकी चाहिन्छ, स्वास्थ्य चौकी पनि लगेर ऊ उपचार गरौँला नि त।
अब यसो मुखले मात्रै हो, हात काट्ला मम्मी भन्ने, यान भन्ने त्यान भन्ने। एउटा यसो बिहे गर छोरो भने केटी हेर्न गयो आफ्नो माइततिर, केटी काम गर्ने खालको भन्दा मान्ने होइन। अब बिहे गर्ला छोरोले भन्दा भन्दा यस्तो हैरान पाइरहेको छु आफूले यहाँ, बिहान पनि आफैलाई बेलुका पनि आफैलाई। अब यसो मुखिया छोरी भन्दै थिएँ, अब के गरे कसो गरे त्यो पनि थाहा छैन। उतातिर केटी बिहे गरे भए यहाँ आफ्नो कति सुख पाइन्थ्यो, यस्तो छ कि बिहानै बेलुकै मैले भने माने भए अहिले बिहे भइसक्थ्यो। अब मान्दैन छोरो, के गर्नु।
मामा घर मुनियाको केटी बिहे गर भन्दा मान्दैन, खालि मुखिया छोरी ताक्छ। अब मैले भने मानेन त, अब तैँले सम्झा नि त, अब तैँले भने मान्छ कि छोरोले?
अब छोरो यहीँ अगाडि छ त, के मैले भन्नुपर्छ त? तपाईँले भन्नु न नि, तपाईँको छोरो होइन कि क्या, मैले भन्नुपर्छ छोरालाई?
अब मैले भने मानेन त अब गर्ने के त?
अनि अब आफ्नै लागि भन्ने अब के अरे हामीले त अब के गर्नु त, नमाने हामीले त त्यो उता मामाहरूको केटी बिहे गर छोरो भनेर हो, अब माने आफैले सुख पाउने हो क्या अरे, नमाने आफैले दुःख पाउने हो क्या अरे। हामीलाई पाल्नु पऱ्यो पोल्नु पऱ्यो, अब हामीलाई के, हामी मर्ने बेला भइसक्यो मान्छेलाई के भयो र हामीलाई त। सुख कटाउने दुःख कटाउने उसैले जानेको छ, हामीलाई थाहा छैन। के के गर्नुपर्छ गर्छ नि। अहिले जमानाको केटाकेटीहरूलाई के कसैले भनेर नि नलाग्ने, कसैले सम्झाएर नि नसम्झिने। उता केटी बिहे गर्दै भए यहाँ अहिले कति सुख पाइन्छ। यहाँ खालि मुखिया छोरी ताक्दा ताक्दा जिन्दगी जाने भइसक्यो। यस्तो गरेर नि निर्वाह चल्छ त। अब जहिले हेऱ्यो नि दुःख दिन आएको छ आएको छ, यो जहिले गरे नि बिहानै त्यत्तिकै बेलुकै त्यत्तिकै।
सुख पाइएला भन्दा जहिले हेऱ्यो नि दुःख दुःखै, के होला यस्तै। ल आफू जानेर काम गर है छोरो, म त सक्दिनँ नि अब।
सधैँभरि कच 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 कति कच गरेको, त्यही भएर मलाई घर आउनै मन लाग्दैन के। अब आफ्नो उहाँ मुखिया बाको छोरीसँग मायाप्रीति गाँसिसकेको छ, ऊ अब सँग मर्ने सँग बाँच्ने कसम खाइसकेको छ। अब कता त्यो मामा घर मुनतिरको चिन्नु जान्नु केटीसँग अब जिन्दगी बित्छ त मेरो एक बारको जुनीमा, एक मरेर जानु छँदैछ। म त मन परेको केटी नै ल्याउने हो, हजुरले कसो गरेर हुँदै हुँदैन। बरु यहाँ नबस भन्नु न, बरु म बस्दिनँ, म त मुखिया बाको छोरीसँगै बिहे गर्ने हो। अह मन परेको केटी पो केटी त अरूसँग हुन्छ, हजुर नि लपरेर आएको होइन, हामीलाई थाहा छैन र। अह तल्लोहरूको उहाँ अङ्कलले भन्नुभएको मलाई, उहाँ बा उहाँ गई गई गर्ने उहाँ जङ्गलमा भेटी भेटी गर्ने ल्याएको अरे। अह आफू चाहिँ लपारेर छानेर केटी बिहे गर्ने,
के ऊ बेला कुरा नगर्न छोरो।
अनि अहिले चाहिँ मलाई चाहिँ अनि जबरजस्ती बिहे गर्न लाउने।
अब यो त यहाँ हामीले भनेको कुरो मान्नु पर्यो, त्यस्तो कुरो नि हुन्छ।
अह अहिले हजुरहरूको कस्तो जोडी मिलेको छ हामीलाई थाहा छैन। आफू चाहिँ लभ गरेर भगाएर बिहे गरेर ल्याउने, अहिले मलाई चाहिँ अब मामाहरू मुनिको केटी बिहे गरेर भनेर कचकच गरिरहने।
ल हेर छोरी बुढी, अब छोरोले त त्यसो पो भन्न थाल्यो,
अह
अनि
मलाई सब कुरो थाहा भइसक्यो मैले।
हामीलाई पो घान पार्यो ल।
ल ल चाहिए चाहिए गर्छन्, अब हामीलाई के थाहा त त्यस्तो।
म त बिहे गरेँ त्यही मुखिया बाको छोरी बिहे गर्ने हो, न त बिहे नै गर्दिनँ ल।
अब मन परे केटी गरेरै छोड्ने भएपछि अब मन परेकै बिहे गर्ने भनेपछि हाम्रो के लाग्छ त, अब केही लाग्छ त हाम्रो?
अब मुखिया छोरीमा ताकेर भएन, अब मुखिया छोरी बिहे गर्ने हाम्रो हैसियत पनि हुनु पर्यो होइन। अब तेरो आँटले चाहिँ नि भगाएर लान्छस् भने ल्याउँछस् भने लिएर लैजा, तर यहाँ चाहिँ नि नले लिएर नआ, यहाँभित्र नले, कहाँ लानुपर्छ लैजा। अब तँलाई इच्छा लागेको छ भने लिएर आ ल। त्यति भनेपछि त भयो नि।
अब बिहे गर बिहे गर भनेर कुरो मात्रै निस्किया हो। अब अहिले बिहे गर्ने अवस्था छैन, अब अहिले बिहे गर्ने कुरो नि भएन। अब बिहे गर्नै पऱ्यो भने त म जसरी मुखिया छोरीसँग बिहे गर्ने हो, भगाएर भए पनि जे गरेर भए पनि। अब अहिले त्यस्तो चाहिँ सोचौँला, अहिले पछि नै गर्ने हो बा। अब यस्तै हो, घर सल्लाह अब गरिरहनु पर्छ। अब अहिले तत्काल त गरिहाल्ने होइन बा। अब अहिले अब उहाँहरूकै जागिर खाइरहेको छु, अब ल्यायो भने फेरि त्यो जागिरबाट निकाल्नु पऱ्यो, भाग्नु पऱ्यो, अवस्था छुट्टै हुन्छ। अहिले पछि सोच्नु पर्ला बा, अब अहिले गर्ने होइन।
ठिकै छ ठिकै छ, ल अब जसरी तसरी अब के के गर्नु मन लाग्छ गर्ने, आफ्नो आफ्नो सुर गर। अब यो हामीले यसै दुःख उसै दुःख, म जसरी भने नि मिलाउँला, गरौँला खाउँला, बुढेसकाल लाए पनि अब नखाइ पनि भएन, नगरी पनि भएन। अब यस्तै त हो नि गर्ने हो। अब बिहान बेलुका पकाएर खान सकिहालिन्छ, ल्याएर थुपारिदिने छोरो छँदैछ, खाउँला पकाएर, के अनि त। अब आफ्नो सुर गर, आफ्नो आफ्नो लग समाता हो, के के मन लाग्छ त्यही त्यही गर हो। अब के अनि त, यो हामीले भन्ने यो केही छैन, यति हो।
झार पनि जति उखाले पनि आइ गर्छ त। झन् यो झार धेरै आयो भनेर यो प्लास्टिक खेती गर्ने सिस्टम गरेको हो क्या रे।
देउरालीमा के को सुटिङमा आउँदाखेरि थियो।
ओहो, मुखिया बाको छोरी पो आएर बोलिरहनु भएको त, किन रहेछ? आकाश दाइ, अब म त्यो माथि एकछिन गएर आउनु पऱ्यो, काम पऱ्यो कि है?
ल ल, अब खै फुत्त फुत्त हिँड्ने बानी छ पहिलेदेखिकै।
होइन कि अहिले चाहिँ साह्रै काम पऱ्यो है, त्यो मेरो कटक्क गऱ्यो कि है।
ल ल ल ल ल ल। ए पेट दुखो, पेट दुखो, ल ल
ल म त्यहाँ गएर आइहाल्छु है, तर अहिले टाइम लाग्छ होला, तिमीहरूले कडै लाखा के।
ल ल
ओहो, तिमी अनि कसरी लुकेर आएको, के गरी आएको त नि?
अँ, म दादालाई झुक्काएर आएको नि।
ए तिमीलाई भेट्न मलाई कस्तो मन लागिरहेको थियो, अनि यस्तो मौकै मिलेको थिएन। अनि तिमी यस्तो बसिरहँदाखेरि अनि तिमीहरू घरबाट यसो हिँड्दाखेरि यसो पुलुक्क हेर्थेँ, अनि कहिलेकाहीँ चाहिँ झल्याक झुलुक देख्थेँ, कहिले देख्दै देख्दैन थिएँ, कस्तो न्यास लागिरहेको थियो। ठ्याक्क अहिले तिमीलाई आएर बोलायो, म त कस्तो स्वर्गमै पुगे जस्तो भयो नि।
ए म पनि तिमीलाई माथिबाटै हेर्थेँ तर देख्दिनँ तिमीलाई राम्ररी। अब
ए अनि के काम थियो र नि यसरी मलाई यसरी बोलाउनु भएको त नि?
अब दादाले घर जानुपर्छ भनिरहेछ, अब गाउँ जानुपर्छ भनिरह, अब भेट हुँदैन भनेर तिमीलाई एकचोटि भेट्न जान्छु भनेर बजार जान्छु भनेर उपालेर आएको नि म।
हो र आमा नि, अब तिमी गाउँ जाने फेरि?
अँ गाउँ जानै पऱ्यो नि, मुवा पनि बिरामी भइसक्छ अरे, अब उतै बस्नुपर्छ भनिसक्यो, त्यही भएर।
ए फेरि हाम्रो फेरि बल्ल बल्ल फेरि भेट हुन थालेको थियो। अब फेरि तिमी गाउँ जाने, अब फेरि म यता फुलबारीमा सहरतिर काम गर्ने, फेरि हाम्रो त बिछोड होला जस्तो भयो त, फेरि कहिले भेट्ने होला है?
ए अब गाउँ गएपछि अब त्यही बसिहाल्छु म, सायद भेट हुँदैन होला। अब तिमी गाउँ आउँछौ होला नि त पछि।
अब दसैँतिर चाहिँ आउँछु कि दसैँतिर अब त्यही नै हजुरको दाइले अब छुट्टी दिनुभयो भने आउँछु होला। यो खास चाहिँ यो तिमीलाई र मलाई यो छुट्याउन कसैको षड्यन्त्र नै हुनसक्छ के?
अब जनताले जाने भन्ने कुरो छ पुऱ्याउन मलाई, त्यसले नै हो सबै कुरा गरेर यता त्यता गरेर दादालाई भनेर हामीलाई छुट्याउन खोजेको।
ए
बरु उसलाई चाहिँ त्यसलाई चाहिँ केही गर्न पाए हुन्थ्यो, नत्र त हामीलाई छुट्याउँछ त्यसले गर्दाखेरि।
अँ भने है, हामी दुईको बाधा बन्ने त्यही त होला नि होइन?
केही उपाय छ भने निकाल तिमीसँग।
तिमीलाई पुऱ्याउनलाई त्यो जान्छ गाउँ, त्यो एक्लै जान्छ होइन?
त्यही कुरा हो।
जाँदाखेरि त तिमीसँग भयो, अब त्यहाँ पुगेर फर्किन्छ होइन? अब त्यो पुगेर फर्किन्छ, त्यो फर्किने बेला त एक्लै हुन्छ। त्यतिखेर चाहिँ के गर्न पायो भने तिम्रो र मेरो माया पिरती चाहिँ अगाडि बढ्थ्यो।
त्यही भने केही सोच न।
ल ठिक छ, म केही उपाय निकाल्छु है, अब चिन्ता नगर। आकाश दाइले म एकछिन त कटक्क भनेर म फुत्त आएको थिएँ, म गएँ, म हतार छ, आकाश दाइले कुराउनु भएको छ है।
ल ल राम्रोसँग जाऊ, कसैले देखेला है।
ल ल।
के अरे राम्रोसँग।
दर्शन।
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।